साथीहरू, अहिले चाहिँ म पिप्ले खेतमा टमाटर तथा प्याजलाई पानी लगाउँदैछु भने तपाईहरुले यो पिप्ले खेतको बार हेर्ने इच्छा गरिरहनु भएको थियो केही साथीहरूले। त्यसैले आज म धेरै त बारेको छुइनँ, आधी जति चाहिँ लगभग बारेको छु। कमाइ पनि खासै उत्कृष्ट छैन, किनभने यो सयौँ वर्षदेखि चाहिँ युरियाभन्दा अरू केही नहालेको एकदम कङ्क्रिट माटो चाहिँ एकदमै बानिएको माटो भएकोले गर्दा उत्कृष्ट चाहिँ भएको छैन केही पनि। टमाटर चाहिँ हुन्छ कि भन्ने आशा लागेको छ र पनि सङ्घर्ष र मेहनत गर्न छोड्नु हुँदैन, कुनै न कुनै चिज पक्कै पनि हुन्छ नै भनेर चाहिँ म अनुसन्धानमा लागेको छु। अनुसन्धानमा कुनै चिज सफल हुन्छन् र कुनै असफल हुन्छन्, कुनै चिज राम्रो भएर जान्छ, कुनै नराम्रो हुन्छ। त्यसैले जुनसुकै समय र परिस्थितिलाई पनि हिम्मतका साथ अगाडि बढाएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर आज म पिप्ले खेतमा आइपुगेको छु। कहिले कता कहिले कता त्यस्तै छ, व्यस्तताको कारणले गर्दा है त। मैले यो बार तपाईहरुलाई देखाउन गइरहेको छु भने यहाँनिर चाहिँ टमाटरका बिरुवाहरू निकै नै राम्रा भएका छन् भने यसलाई चाहिँ आज युरिया हाल्ने काम गरियो। 128 बोट छन् भने यी चाहिँ सबै प्याज हुन्। प्याज पनि लगभग हरियो चाहिँ फिरिसकेका छन्, झार पनि पलाउन थालिसकेको छ। अब यसले कतिको उत्कृष्ट हुन्छन् हुँदैनन् भन्ने कुरो चाहिँ अब अझै पनि हेर्न बाँकी छ। यो गरामा भने चाहिँ जो घाँस हानिदिएको छु मैले भर्खर मात्रै दामाबाट ल्याएर हानिदिएको छु भने यतातिर पनि सबै आज पानी नै लगाइएको थियो, सबै डम्क्याउँदै खोल्दै गरेको छ भने यहाँ चाहिँ हाम्रो महागर्मी भएको बेला शीतल ताप्ने आँप छ भने यतातिर चाहिँ रोडहरू टर्निङहरू पनि छ। यतातिर मैले यो पुरै सेरोफेरो सर्लक्कसँगले यसरी बारेको छु। यो टाटी बार हो। नौरपनी खेतलाई चाहिँ यसरी नै बार्ने भनेर म अगाडि दौडिरहेको छु बार्नको लागि। सम्भवतः बार्न सकिन्छ भन्ने लगभग अब चाहिँ आँट र हिम्मत पनि अगाडि बढिसकेको छ भने यतापट्टि पानी लगाइसकेको छ भने यो मलाई दुःख चाहिँ सबै थोकले दिन्छ। घरमा मुसाले कोदो लुकाएर 1 किलोमा आधा किलो प्याजको बिउ ध्वस्त, यतातिर चाहिँ धान उम्रेर प्याज रोपे ठाउँमा प्याजहरू भर्खर जागेर टुसा हान्न थालिसकेका छन्। कतै कतै चाहिँ एक दुईवटा भुल्काहरू पनि अलिक चासाचुसा चाहिँ आउँदैछन्, तर यो एकदमै मल चाहिँ एकदमै कम भएको खेतले गर्दाखेरि उत्कृष्ट नतिजा चाहिँ लगभग आउँदैन नै होला र पनि काम गर्नु छोड्नु हुँदैन भन्ने उद्देश्यले चाहिँ म लागि परेको छु। यतातिर नि पानी लाउने काम हुँदैछ। यो चाहिँ अलिकति पछाडि रोपेको भएकोले गर्दाखेरि यस्तो देखिरहेको छ। यो बार चाहिँ यहाँसम्म मात्रै टुङ्गिएको छ अहिले, यो कमाइ लाए जति भने यतातिर अझै आधीमा पनि अलिकति बढी 5-7 मिटर 5-7 मिटर वारपार बढी छ। यो तल सालघारी छ भने यतातिर यो सिमसाग छरिदिएको छ, भर्खर बढ्दैछ सिमसाग पनि। एउटा गरोटे ट्याममै छ भने यो सबै प्याज हो। घाँस हरियाली भइसकेको छ, उँभो सुक्खा छ। जे होस् कमाइ होस् या नहोस् बार बारिएको छ यति। अब तल्लो भेगको लागि पनि बार बार्नको लागि बाँस व्यापक रूपमा चाहिँ तयार गर्दैछु घरमा। अब यो तल्लो भेगलाई पुग्ने गरी भाटा बनाएर चाहिँ सिधै ट्र्याक्टरमा ल्याएर चाहिँ ओह्रालिन्छ उता पर टर्निङमा र बोकेर ल्याइन्छ। बार चाहिँ निकै नै यता पनि यो खैराते पाखा छ, यता उँभोतिर पनि अस्ति आगो पनि लाग्यो यो जङ्गलमा। यो पालुवा पिखुवा सामुदायिक वन भन्छ यो माथि पिप्ले पाखा पनि, यतातिर यो चनौटे बाह्रमुरे सामुदायिक वन हो भने यहाँ पारिपट्टि चाहिँ दलगाउँ पर्छ, यतापट्टि आले पर्छ। यो तल यही पिखुवा खोला, यो लगभग लगभग खोलो नजिकै छ। पिखुवा खोलोको हाइड्रो पावर यो तल यो ठ्याक्कै सालघारीको छिडीबाट देखिन्छ। यस्तै छ है त साथीहरू। म चाहिँ अहिले तीव्र रूपमा चाहिँ यस्तै के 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 काममा लागिरहेको छु। कहिले कता भोजपुर बजारतिर, कहिले कतातिर। अलिकति साथीभाइ इष्टमित्रहरूलाई टाइम दिन सकिरहेको छुइनँ, त्यसको लागि म क्षमा प्रार्थी भन्दै अहिलेलाई बिदा माग्छु। हस्त नमस्ते, नमस्कार। भने चाहिँ खलेगरा हो। खलेगरामा अलिकति आशा थियो भने कतै बुच्का बुच्की आएको छ। उत्कृष्ट रूपमा चाहिँ अब प्याज भएका छैनन्, बिस्तारै हुन्छन् भन्ने पूर्ण रूपमा आशा लिएको छ। होला नहोला आफ्नै ठाउँमा छ, तर काम गर्न छोड्नु हुँदैन भनेर चाहिँ म लागि परिरहेको छु साथीहरू। जीवन नै सङ्घर्ष हो, सङ्घर्ष नै जीवन।
जीवनमा जस्तोसुकै सङ्घर्ष आइपरे पनि सङ्घर्ष गर्न छोड्नु हुँदैन भन्ने विश्वासका साथ चाहिँ म अगाडि बढिरहेको छु। मेरो जीवन सङ्घर्षमै छ। जुन दिनसम्म यस धरतीमा रहन्छ त्यो दिनसम्म हामीले सङ्घर्ष गर्नु छोड्नु हुँदैन। त्यसैले दाल भात तरकारीको लागि हामीले जुनैसुकै पनि सङ्घर्ष गर्नुपर्ने हुन्छ साथीहरू।
झरना झर्यो झर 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 झर, खोला बग्यो कल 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 कल, यो मायाले के गर्यो के गर्यो गर्यो, यो मायाले के गर्यो के गर्यो गर्यो, मन भयो चञ्चल, मन भयो चञ्चल, मन भयो चञ्चल।
प्रमोद कार्कीका दुःख, प्रमोद कार्कीको मेहनत। ओ 20 भारी फल्ने ठाउँमा उहाँनिर 20-30 वटा चाहिँ अलिक ठुला भएछन्, त्यहाँनिर 20-30 वटा छन्, त्यहाँ 5-7 वटा छन्। अनि अरू चाहिँ के छ त, धानको बिउ पो उम्रेछ। यो रोप्न मिल्ने हो भनेदेखि काटेर 5-7 गरा भ्याइहाल्छ। ओ पर हेर त्यस्तै धानको बिउ पो सबै। अनि यो के आइलागेको त, यो कहीँबाट सुख छैन रामलाई भन्थे हो रहेछ। सुख छ त मलाई? प्याज होला भनेर रोपेको झार पलाउँछ, यी कतै कतै एक दुईवटा चाहिँ आउँदैछन्। ए काहीँ काहीँ भने यस्तै लरक्क परेका छन् नि। यस्तै सबै लरक्क परिदिएको भए त हुन्थ्यो नि त। एउटा गरामा 5-7 वटा लरक्क, अरू छैन। काहीँ जरक्क छ। यस्तो भएपछि हुन्छ त काहीँ कठैभरि लै लै।
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टी ज्यू के छ नि समाचार।
यी चाहिँ टमाटरहरू हुन्। यो डालिला भन्ने टमाटर हो। अब यो डालिला टमाटर कस्तो फल्छ भन्ने कुरो त मलाई लगभग थाहा भएन, तर पनि मैले लगाएर बिरुवा यत्रा भइसकेका छन्। यी अलिक पछिका साना खिनौटे हुन्, अहिले चाहिँ यत्रा भइसकेका छन् भने अब मेरो घर जाने बेला भइसक्यो, साँझ परिसक्यो। अब म यता यतै टक्कसँगले घर लाग्छु पनि होला।